हवाईजहाज उडाउने कुरा चाहिँ नि सानैदेखि सबैलाई रहर लाग्छ। मैले सानो जहाज ट्विन अटर, एभ्रो, बोइङ 727 अनि लास्टमा बोइङ 757 उठाएर म रिटायर अवकाश पाएको हो। र लुक्ला जस्तो एयरपोर्टमा ल्यान्ड गर्दाखेरि म एकछिन तर्सेँ पनि, यस्तो पनि एयरपोर्ट हुन्छ कतै भनेर कि उता हेर्छु छैन, केही देख्दैन, कहिले हल्लाउँछ कहिले आनन्दले हुन्छ। अब त्यो पाइलटले हल्लाएको चाहिँ होइन, त्यो त के हो भनेपछि नेचरले हल्लाएको होइन। तपाईँहरू हाँस्नुहुन्छ, मैले जागिर खाँदाखेरि मेरो एक महिनाको तलब 1000 रुपियाँ थियो यहाँ। अब तपाईँलाई तपाईँको ज्यानको माया छैन भने मेरो त छ नि आफ्नो। मैले आफ्नो ज्यानको माया लगाएपछि त सतो मेरो पछाडिको त सबै बाँचिहाल्यो नि त। हाम्रो 68 वर्षमा हो, हाम्रोमा अलिकता जहाजहरू अलिक बढी हुनुपर्ने हो। जुन चाहिँ हामीले दुईवटा A330 यो जहाज किनेको, यो लङ रेन्जलाई किनेको हो। अब जस्तो अस्ट्रेलिया, युरोप, अब युरोप चाहिँ तपाईँको ब्ल्याक लिस्टले गर्दाखेरि हामीहरू जानु सकेनौँ होइन। अब त्यो पनि कहिले क्लियर भएपछि त त्यहाँबाट त मारामार हुन्छ हेर्नुहोस्। अब यो दुईवटाले त तिनवटाले त भ्याउँदैन। अहिले तिनवटा छ, दुईवटा चाहिँ उडिरहेछ, एउटा अहिले हामीले बनाउने क्रममा लागेको छौँ अनि अरू लिजमा ल्याउने भन्ने कुरा चाहिँ भएको छ। गभर्मेन्टले नै पैसा दिन्थ्यो एयरलाइनलाई कि तपाईँले यो जनताको सेवाको लागि यो एयरलाइन हो भनेर त्यहाँ थालेको थियो।